आजको यो भिडियोमा मैले तपाईहरुलाई ग्लोबल स्मार्ट प्लस मोबाइल ब्याङ्किङबाट ई सेवामा पैसा कसरी लोड गर्ने एकदमै सजिलो तरिका सिकाउने छु साथीहरु। यसको लागि साथीहरु मोबाइल ब्याङ्किङलाई ओपन गर्नुहोला यहाँनिर। त्यसपछि तपाईले यहाँ पासवर्ड लगाएर तपाईले खोल्नुहोला मोबाइल ब्याङ्किङलाई। जस्तै म खोल्दैछु, यहाँनिर तपाईले खोल्नुहोला, लगइन गर्नुहोला। त्यसपछि माथिनिर यहाँ त्यसमा भ्यू अलमा क्लिक गर्नु। माथिनिर यहाँनिर भ्यू अलमा क्लिक गरिसकेपछि तलनिर दिएको छ यहाँनिर वालेट लोड लेखेको छ, यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि माथिनिर देखाइरहेको छ खल्ती, ई सेवा र आइएमई देखाइरहेको छ। हामीले ई सेवामा लोड गर्ने साथीहरु, ई सेवामा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर तपाईको ई सेवा नम्बर राख्नुहोला साथीहरु यहाँनिर। त्यसपछि अलि तल यहाँनिर अमाउन्ट लेख्नुहोला, अमाउन्ट कति यहाँनिर म जस्तै 100 गर्दैछु देखाउनको लागि मात्रै, भिडियो बनाउनको लागि यहाँनिर तपाईहरुले देखाउनको लागि। यहाँनिर माथिनिर नम्बर राख्नुहोला ई सेवाको, तलनिर अमाउन्ट राख्नुहोला साथीहरु यहाँनिर कति लोड गर्ने तपाईले ई सेवामा। त्यसपछि रिमार्क्समा तपाईले केही पनि लेख्नु पर्दैन, 1 2 3 लेख्नु केही पनि छैन, 1 2 3 1 2 3 यसरी लेखिदिनु होला, केही पनि लेख्नु होला यहाँनिर 1 2 3 लेखिदिनु होला। त्यसपछि यहाँनिर अलि तल यहाँ देख्छ एरोमा क्लिक गर्नु, यो निलो छ नि साथीहरु यहाँनिर देखाइरहेको छु, निलोमा क्लिक गर्नु एरोमा। त्यसपछि यहाँ डिटेलमा हेर्नु होला तपाईको सही छ कि सबै मोबाइल नम्बरहरू यहाँनिर माथिनिर यहाँनिर सबै डिटेलहरू यहाँनिर वालेट आइडी देख्नु यहाँनिर ठिक छ छैन। त्यसपछि यहाँ नाम त हेर्न अमाउन्ट देख्न सक्नुहुन्छ यहाँ रिमार्क्समा यहाँ 1 2 3 लेखेको थियो, यहाँ आइसकेको छ। त्यसपछि कन्फर्ममा क्लिक गर्नु साथीहरु, कन्फर्ममा क्लिक गर्नुहोला। कन्फर्ममा क्लिक गरेपछि तपाईको यहाँनिर मोबाइल ब्याङ्किङको चारवटा पिन राख्नुपर्ने हुन्छ यहाँ, जस्तै म राख्दैछु। त्यसपछि यहाँ देख्छु यहाँनिर सेन्ड भइसकेको छ, ई सेवामा लोड भइसकेको छ देख्छु यहाँनिर, यहाँ ई सेवामा लोड भइसकेको छ। यसरी नै सजिलैसँग तपाईले मोबाइल ब्याङ्किङबाट कुनै पनि मोबाइल ब्याङ्किङबाट ई सेवामा पैसा लोड गर्न सक्नुहुन्छ साथीहरु। ल त साथीहरु आजको भिडियो तिनीहरूको नयाँ भिडियोमा फेरि भेटौँ। Okay, bye bye.